शीर्षक छ मरेपछि पनि आँखाको माया। यो सवाई छन्दमा रहेको छ। स्कुल पढ्ने उमेरमा माया गर्थे अरे, केटी भने केही धनी, केटा गरिब थिए रे। एवं रीतले उनीहरू उच्च शिक्षा गरे, डिग्री पास गरेपछि बिहे गर्ने अरे। बाबा आमा साह्रै सोझा, जे भने नि मान्ने, अन्तर्जाति बिहे बनी स्वीकारिदिने। केटी भने पण्डितकी साह्रै राम्री छोरी, गरिबको छोरासँग प्रेम गर्ने मोरी। धनी गरिब केही भन्दैनन् प्रेम गर्ने चेली, डिग्री गरी बिहे गर्ने घरको आँगन पोली। केटापट्टि धनको कमी सबै खर्च कन्ने, समाजले कुरा काट्ने के गरेको भन्ने। धनी गरिब सानो जाति बिहे सफल भयो, बिग्रिरहने समाज पनि सारा सुधार ल्यायो। समाजसेवी यी दम्पति आँखा दान गरे, मृत्युपछि त्यही आँखा अन्धालाई दिने। शरीरको महत्त्वपूर्ण अङ्ग आँखा रहेछ, बाआमालाई यति कुरा ज्ञान भएको रहेछ। आँखा बिमार हुन साथ हस्पिटल लान्थे, यी छोराको आँखो सन्चै छिट्टै गरिदिउँ भन्थे। एक दिन घाँस काट्न जङ्गलमा गए, छोरा बाहु सँगसँगै हिँड्ने त्यसै भए। घाँस काटे भारी पुग्यो, घाँस काटे भारी पुग्यो, भारी भो तयार। एकछिन आराम गरेर जाने भए घर। लडिन्छ कि भन्ने भर रुखो फेदा पुगे, निदाए नि लडिँदैन डोरी बाँधी सुते। सुत्दाखेरि उनीहरू धेरै चल्थे अरे, त्यही भएर भिरबाट उनीहरू झरे। भिरपाखा सुतेकाले सँगै लड्दै झरे, त्यही डोरीले बाँधेकाले छुट्टिएनन् अरे। उनीहरू लड्दै जाँदा कुलामा झरेछन्, त्यही कुलामा मुख गाडी दम्पति मरेछन्। खाजा पनि खोकिलामा साथै रहेको छ, पानी पनि त्यही कुलामा बगिरहेको छ। खाना नपाई मरे भनौँ खाजा पनि त्यसै, पानी नपाई मरे भनौँ कुलामा छन् यसै। छोरा बाहु नफर्केसी शङ्का उनले काटे, खोज्दै जाँदा उनीहरू मरिरहेको भेटे। टाउकोमा ठुलो घाउ लागेर मरेछन्, शिर फुटी गए पनि आँखा जोगाएछन्। छिट्टै गरी अस्पतालमा आँखा झिक्नु भन, पोस्टमर्टम गरिकन आँखा झिकिदान। मान्छे मरी गए पनि अङ्ग काम लाग्ने, यस्तै मानव हुनुपर्छ समाजसेवा गर्ने। शिर फुटी मरे पनि आँखा छाडी गए, अरू चार अन्धाले नि आँखा देख्ने भए। आँखा दिनु जीवन दान महापुण्य रहेछ, हामी पनि आँखा दिन अब आँखा दिनुपर्छ। फेरि भन्नुहोस्, आँखा दिनु जीवन दान महापुण्य रहेछ, हामी पनि आँखा दान अब गर्नुपर्छ। आँखा दिनु जीवन दान महापुण्य रहेछ, हामी पनि आँखा दान अब गर्नुपर्छ। हामी पनि आँखा दान गर्नुपर्छ। धन्यवाद। लाइटले गर्दा अक्षरकै प्रश्न दिन सकिनँ, माफ गर्नुहोला।
हामी सिर्जना र जीवनमा छौँ यति बेला र यति बेला लक्ष्मीप्रसाद मिश्रज्यूको जीवनलाई पनि बुझिरहेका छौँ र उहाँका सृजनाहरू पनि सुनाइरहेका छौँ। तपाईँ जब शान्ति मिसनमा पुगेर आउनुभयो, संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा, त्यसपछि हजुर कुन ठाउँमा सरुवा हुनुभयो अथवा भरतपुरमै रहनुभयो?
धन्यवाद। हामी चाहिँ शान्ति सेनामा आउँदाखेरिमा त्यतिखेर नगरकोटमा हाम्रो एउटा काजको रूपमा बस्नु पर्थ्यो। त्यसै गरी आफ्नो युनिटमा आफ्नो चिठी लिएर, त्यसलाई हामी फौजी भाषामा रमाना यसलाई लिएर जाने भन्ने कुरा गरिन्छ र अहिले हाम्रो रमाना भन्छौँ। त्यसरी गइयो। त्यतिखेर नयाँ गोरखगञ्ज भक्तपुरको सूर्यविराटमा रहेको थियो। त्यहाँ गएर आफ्नो पल्टनमा युनिटमा हाजिर भइयो। त्यसपछि आफ्नो निरन्तर आफ्नो देश सेवाको लागि ड्युटीमा व्यस्त भइयो हामी।
कति वर्ष खानुभयो सेनामा जागिर?
मैले 17 वर्ष खाएँ हजुर।
17 वर्ष खानुभयो।
हजुर
17 वर्षमा पेन्सन भयो।
हजुर,
अनि पेन्सन भएपछि उमेरले त जागिर खान मिल्थ्यो होला।
मिल्थ्यो।
त्यसपछि किन जागिर छोड्नुभयो अनि कतातिर लाग्नुभयो? जीवनको मोड कसरी मोडियो त?
धन्यवाद। यो चाहिँ राम्रो क्वेसन गर्नु हो। यो अब अहिले जागिर खाइरहेका व्यक्तिलाई पनि केही किसिमको सन्देश जान्छ यसले। जागिर खाना त्यतिखेरको तत्कालीन अवस्थामा हाम्रो तल्लो दर्जा भनौँ अदर ऱ्याङ्कलाई 28 वर्षको नियम थियो। जागिर खान्छु भनेदेखि मैले 17 वर्ष पुऱ्याएर मात्रै होइन, अझै 28 वर्ष पुऱ्याएर मात्रै छोड्न पाउने मेरो नेपाली सेनाले र नेपालको कानुनले सहुलियत दिएको थियो। त्यति हुँदाहुँदै पनि आफ्नो विविध किसिमका घराइसी समस्याले गर्दा म आफ्नो सानै पदबाट म 17 वर्ष पुग्ने बित्तिकै पेन्सनमा निस्केँ।
कुन पदबाट निस्किनु भयो?
म हाम्रो नेपाली सेनामा हुद्दा भन्छ र बाहिर हवलदार भनेपछि मात्रै कुरा बुझ्छ।
भनेपछि हवलदार पद पनि पाउनुभयो, पेन्सनमा निस्किनुभयो। अब पेन्सनमा निस्केपछि फेरि जिन्दगी त चलाउनु पर्यो।
हजुर,
तपाईँ त त्यति बेला त युवै हुनुहुन्छ होइन?
पर्यो। हजुर हजुर।
अनि कहाँ जानुभयो हजुर त्यसपछि?
त्यसपछि मलाई छुट्टी बिन्दा हुँदा आफ्नो अंशमा घर परेको थिएन अनि सानो झुप्रो बनाउन आवश्यक थियो। अनि पेन्सन निस्किएको रकमले सानो एउटा झुप्रो बनाएँ। जुन घर अहिले भूकम्पले लमजुङ घर बनाएँ, जुन घर अहिले भूकम्पले भत्काइसकेको छ, अर्को बनाइसकेको छु।
लमजुङमै
र मैले भन्नुपर्दा तपाईँले सोधेको कुरा बुझिसकेँ मैले। त्यसपछि मैले केही एक दुई वर्ष म घरमै खेती किसानमा रहेँ। त्यसपछि राष्ट्रिय बायोग्यास या गोबर ग्यास भन्ने एउटा संस्था छ भरतपुर मुख्य कार्यालय, सुन्दरबार शाखा रहेको थियो। मैले सोलरको घामबाट बत्ती बाल्ने, रेडियो बजाउने, टिभी बजाउने यसको प्राविधिकमा लगभग लगभग 3-4 वर्ष गोर्खा, तनहुँ, लमजुङमा मैले प्राविधिक रूपमा सेवा गरेँ। त्यसपछि गएर मैले 2058 सालमा फेरि एउटा मलेसियातिर तर्फ सुरक्षा गार्डमा मैले प्रोसेस हालेको थिएँ। भिसा आएर सुरक्षाकर्मीको रूपमा मलेसियामा 5.5 वर्ष कार्यरत रहेँ।
5.5 वर्ष चाहिँ वैदेशिक भूमिमा पसिना बगाउनु भयो, बस्नुभयो।
बसियो। हजुर
यता पेन्सन आइरह्यो यता।
हजुर
अब तपाईँको जुन एउटा आर्मीमा पनि तपाईँ जनसम्पर्कमा धेरैजना साथीभाइसँगै बस्नुभयो, त्यसपछि फिल्डमा जाँदाखेरि पनि गोर्खा, तनहुँ, लमजुङ कुन कुन जिल्ला भन्नुभयो, तिनमा जाँदा पनि तपाईँ साथीभाइकै सरसङ्गतमा हिँड्नुभयो।
हजुर
अनि तपाईँको विदेशमा जाँदाखेरि पनि आफू जस्तै सेक्युरिटी गार्डहरू साथीहरू त्यस्तै साथीहरू थियो होलान् होइन?
हजुर।
भनेपछि त्यति बेला पनि खुब रमाइलो गरी गीत गाउनुहुन्थ्यो कि के थियो त्यति बेलाको कन्डिसन?
धन्यवाद। अब यो सेनामा जागिर खाएकोलाई मात्रै थाहा छ। सेनामा हुँदाखेरिमा सेनाको काम छैन, खा छ, खेला छ, हिँड्या छ, काम केही पनि छैन। यिनलाई देश विकास कार्यमा लगाए पनि हुन्छ अथवा यत्रो बिना लाख सेना नेपाललाई चाहिँदैन भन्ने जनगुनासो पनि कता कता प्रतिक्रिया आइरहेका छन्। त्यो आफ्नो ठाउँबाट भन्छन्। तर पनि सेनामा सुख छैन। किन छैन भन्दा सेना भनेको जतिखेर पनि लड्न तयारी पर्नुपर्छ। हाम्रो आन्तरिक हिसाबले पेसा सम्बन्धी ज्ञान निरन्तर दिइरहनुपर्छ। त्यसमाथि हामीले देशको विकासको लागि विभिन्न निर्माण कार्यमा सेनाले भाग लिइरहेको छ। अहिलेसम्म उदाहरणीय रूपमा सेनाले विकास गरिरहेको छ। त्यस्तै गरी आफ्नो खेलकुद, संस्कृति, गायन हरेक क्षेत्रमा भाग लिनुपर्छ। र हाम्रो सेनामा धेरै दुःख हुन्थ्यो, दिनभरि दौड्यो, आफ्नो आफ्नो काम पेसा गर्यो, अनि त्यसपछि हामीहरू साँझ भएपछि गीत गान हुन्थ्यो, नाचगान हुन्थ्यो। ट्रेनिङको समय सकेपछि दुःखलाई बिर्सिन गर्दाखेरिमा हाम्रो क्याम्प फायरिङ भन्ने हुन्थ्यो। यस्ता यस्ता विविध कार्यक्रममा हल्का फुल्कामा गीत गाउने, जोक भन्ने, हँसाउने पनि गर्थे।
कुनै तपाईँलाई जोक याद छ?
जोक त खासै त्यस्तो अलि हँसाउनु पर्ने भएको हुनाले त्यति जोक त मसित धेरै छैन होइन।
किनभने यो हजुर हजुर
अहिले अब जोक ठ्याक्कै मैले त बिर्सेँ पनि।
हजुर
अब त्यही जोक सम्बन्धी एउटा यो आँखाको बारेमा मै एउटा सिर्जना कोरेको छु मैले। अब त्यो कृति यहाँ आउँदैछ। हाम्रा गौरी पब्लिकेसन एन्ड रिलेसन संस्थाले मेरो उक्त छैटौँ र सातौँ कृति अब छिट्टै नै बजारमा प्रकाशन गरेर ल्याउँदैछ। म उक्त संस्थाप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यो जुन अब आउने छैटौँ या सातौँ पुस्तकमा रहन्छ, अहिले नाम त नि मैले त्यसलाई तयारी गरिसकेको छैन। म त्यस पुस्तकमा रहेको एउटा मरेपछि पनि आँखाको माया भन्ने मैले चाहिँ नि एउटा कविता यहाँलाई सुनाइसकेको छु, होइन र?
हजुर,
त्यसपछि अरू म यहाँ बाट के कविता सुनाउनको लागि यहाँले चाहिँ नि चाहना गर्नुभयो जस्तो लाग्छ मलाई है।
सुनौ सुनौ सुनौ। मैले भन्दा पनि हाम्रा आदरणीय दर्शक वृन्दले लक्ष्मीप्रसाद मिश्रको भनिसकेपछि गफगाफ भन्दा सिर्जनै बढी सुनौँ भन्ने चाहनुहुन्छ, त्यसको लागि हो।
हजुर हजुर, हो पक्कै पनि होला। अब यो मैले विभिन्न किसिमको परिवर्तन गर्न खोज्दैछु समाजको लागि र हामी यस्ता स्रष्टाले समाजलाई घचघच्याएर एउटा सन्देशमूलक दिएको हुन्छ। ती सन्देशलाई हामीले चाहिँ पालना गर्दाखेरिमा निकै समाज परिवर्तन भएको अनुभव पनि गरिरहेको छु मैले। जस्तै तपाईँको यो हाम्रो यो बाहिर रजस्वला हुँदाखेरि बाहिर जङ्गलमा गएर राख्ने छाउपडी प्रथा थियो नि, त्यसको धेरै लेखियो हामीले, त्यो पनि अन्त्य भइसकेको छ, करिब करिब बौसी प्रथा अन्त्य भइसकेको छ, होइन?
हजुर हो, हजुर
अब महिला हिंसा पनि बिस्तारै बिस्तारै अन्त्य हुँदैछ।
हजुर
त्यस्तै गरी बाटोमा हिँड्दा हिँड्दै कहाँ कति जरुरी कामले गइया हुन्छ, एउटा कुखुराको भाले चल्ला किचिहाल्यो भने पनि त्यहाँ चाहिँ चक्काजाम गरेर अवरोध गरिदिने खालको चाहिँ आयो। अब म पोखराबाट लमजुङबाट काठमाडौँ आउँदैछु, त्यस्तै गरी कति जरुरी कामले आएको हुन्छु, बिचबिचमा बन्द भइदियो भने त हामीले सीमित बाटो खर्च गाडी भाडा लिएर आएका हुन्छौँ।
हो हो
बाटा बाध्यतावश 2-3 दिनसम्म सातौँ दिनसम्म चक्काजाम गरिदिएर अब कहाँ खानु कहाँ बस्नु, आफ्नो चक्काजाम भएको ठाउँमा आफ्नो आफन्त ससुराली मामाली कोही छैन।
हजुर
त्यसकारण हामीलाई खाना यात्रुहरूलाई बडा समस्या परेको छ। त्यसै विषयलाई मैले लेखेको छु, हल्का व्यङ्ग्यमा छ।
हस्।
यो यात्रा मानौँ पोखराबाट काठमाडौँसम्मको यात्रा भनौँ है त, यसरी सुरु हुन्छ यो। पोखरादेखि राजधानीसम्म आफन्त बढाउँछु, चक्काको जाम जुन बेला हुन्छ बस्नमा पाउँछु। कुखुराको चल्ला गाडीले मार्दा चक्काजाम गर्दछन्, निर्दोष यात्रु मर्कामा पारी बसलाई रोक्दछन्। मानव मार्ने एउटा गाडी सबैलाई रोक्दछन्, बिमारीहरू औषधि छैन अकालमा मर्दछन्। राजनीति दल नेपाल बन्द किन पो गर्दैछन्, जनतालाई दिएर धोका माग पुरा गर्दैछन्। पोखरा घर खैरेनी टार छोराको बेगर छु, दमौली पुल छोरीलाई दिन्छु डुम्रेमा मित्लाउँछु। एउटी छोरी बैरेनी दिन्छु अर्कीलाई मुङ्लिन, नौबिसेनेर मामाको घर भोकले मर्दिन। काठमाडौँभित्र माइती उनको बसको डर छैन, काठमाडौँभित्र माइती उनको बासको डर छैन। मोबाइल फोन साथमा हुन्छ सम्पर्क भर छैन। चक्काको जाम नेपाल बन्द नेताले नगर्नु, खाजा र पानी झोलामा राख्नु भोकले नमर्नु। महिला बर सुत्केरी हुँदा बाटैमा मरेछन्, बिमारी बोक्ने ती गाडी पनि जामैमा परेछन्। राज्य र नेता मिलेर अब भोबन्द नगरून्, भोक भोकै परी उपचार बिना जनता नमरुन्। राज्य र नेता मिलेर अब भोबन्द नगरून्, भोक भोकै परी उपचार बिना जनता नमरुन्, भोक भोकै परी उपचार बिना जनता नमरुन्। धन्यवाद।
हजुरको सृजनाहरूमा दम छ। अब म अलिकति पारिवारिक कुरा गर्छु। अहिले तपाईँ आमाको सेवा गरेर बस्नुभएको छ, आमालाई प्यारालाइसिस छ।
हजुर हजुर,
अलिकति आमाको स्वास्थ्य स्थितिको बारेमा हाम्रो आदरणीय दर्शकवृन्दलाई बताइदिनु।
धन्यवाद। सबभन्दा ठुलो मैले धेरै कृतिमा देखेको छु। भगवान् कसरी देखेको छ दामोदरजी, तपाईँले भगवान् देख्नुभएको छ?
मैले छैन।
मैले देखेको छु।
हजुर।
बोल्ने भगवान् देखेको छु मैले, जहाँ कि मेरो आमा मेरो लागि बोल्ने भगवान् हुन्। उनी अहिले प्यारालाइसिसले थलिएको 18 वर्ष भयो, अहिले मलमूत्र बिस्तारै छ। त्यसकारण आमाको सेवा गर्न पाउनु नै मेरो भाग्य हो भन्न चाहन्छु। मलाई आमाको कुरा उठाइदिनु भयो, मलाई बोल्न गाह्रो छ। धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, कवि हृदय यत्तिकै पनि भावुक हुन्छ र उहाँ भावनामा हुनुभयो। र अब मान्छेको बाल्य अवस्था, युवा अवस्था, वृद्ध अवस्था हुन्छ। हामी पनि भोलि वृद्ध अवस्थै हुन्छौँ र हामीले पनि अरूकै सहारा लिनुपर्ने अवस्था हुन्छ। जुन अहिले हजुरले गरिरहनु भएको छ यो आमाको सेवा, आमासँगै रहन पाउनु भएको छ, बस्न पाउनु भएको छ, त्यसकारण हजुर भाग्यमानी एकजना छोरो हुनुहुन्छ, एकजना सर्जक हुनुहुन्छ। यसमा हजुरले गर्व गर्नुपर्ने हुन्छ। र अब भविष्यमा चाहिँ जस्तो अहिले सातौँ कृतिको काम भइरहेछ हजुरको, एउटा गीत पनि रेकर्डिङ भइरहेछ हजुरको, होइन?
हजुर,
भनेपछि अब आगामी दिनमा लक्ष्य के छन् त?
आगामी देशमा हुन त यो सिर्जना गर्ने, सिर्जना कोर्ने स्रष्टाहरूलाई या कलाकारलाई आफ्नो इच्छा त कहिले पनि पुरा हुँदैन। अर्थशास्त्रमा भनिएको छ कि इच्छा कहिले पुरा हुँदैन। तैपनि मेरो लक्ष्य भनेको एउटा साहित्यकार कवि बन्नु थियो, बने, गीतकार बन्नु थियो, बने। र गीतकार कि पुस्तक निकालेर मात्रै गीतकार बन्ने जस्तो मलाई लागेन। र केही एउटा मात्रै भने गीत रेकर्ड गराउँ र भिडियो निकालेर दर्शक महानुभावमा पुर्याउँ भनेर अब एउटा छातीभित्र सजाएर भन्ने मेरो गीतको बोलमा तुरुन्तै बजारमा गीत आउँदैछ। अब त्यस्तै गरी अन्तिम मेरो धोको छ, आफ्नै आवाजमा एउटा मात्रै लोकगीत भए पनि रेकर्ड गराएर हाम्रा दर्शक तथा श्रोता सामु पुर्याउने मेरो लक्ष्य रहेको छ। हेरौँ आफ्नो आर्थिक अवस्था, आफ्नो स्वास्थ्यको अवस्था के कस्तो हुन्छ त्यसमा भर पर्ने कुरा हो। मेरो अन्तिम इच्छा भनेको त्यही नै हो।
आदरणीय दर्शकवृन्द, लक्ष्मीप्रसाद मिश्रज्यूको बाल्य अवस्थाको बारेमा अलिकति जानकारी लियौँ, युवा अवस्थाको बारेमा पनि अलिकति जानकारी लियौँ र भविष्यको लक्ष्य पनि हामीले सुन्यौँ। उहाँ कृति त निकालिरहनुहुन्छ, त्यसको अलावा एउटा लोकगीत आफ्नै आवाजमा निकाल्ने भन्ने उहाँको सपना छ र त्यो सपना चाँडै पुरा होस् र उहाँकै सुमधुर स्वरमा एउटा रेकर्ड भएको लोकगीत हेर्न पाइयोस्, सुन्न पाइयोस् भन्ने आशा पनि गरौँ। र अब जाँदा जाँदै अन्त्यमा हाम्रा आदरणीय दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। मेरो अब आउँदै गरेको छैटौँ र सातौँ कृतिमा एउटा कृतिको त नाम त पक्का पक्कै भइसकेको छ, तनहुँमा रहेको छ एउटा अकाला देवी। अकाला देवीमा दैवी शक्ति भन्ने एउटा अहिले निस्किएको हाम्रो नयाँ विधा सुसेली मैले गाएको छु। र यो सुसेली एउटा मन्दिरको इतिहास कथाको रूपमा पनि हामीले विवादको रूपमा, संवादको रूपमा, दोहोरीको रूपमा पनि लेख्न सकिन्छ। मैले यसलाई सुसेलीलाई एउटा मैले चाहिँ एउटा कृतिको रूपमा निकाल्दैछु है, अकाला देवीमा दैवी शक्ति भने। अर्को एउटा चुट्किलालाई काव्यको रूपमा निकाल्दैछु, त्यसको नामाकरण हामीले गरिसकेका छैनौँ। विज्ञ व्यक्तिसँग सल्लाह लिएर यसको नाम रहनेछ र छिट्टै नै अब यो लोकार्पण हुने क्रममा छ। छिट्टै नै यहाँले मेरो सिर्जनाहरू छैटौँ र सातौँ कृति पढ्न पाउनुहुनेछ। म श्रोता तथा हाम्रा यस भिडियो हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावमा के भन्न चाहन्छु भनेदेखि हामीहरू साहित्य कला, साहित्यकारले कलाले यो देश समाजलाई परिवर्तन गर्छ, घचघच्याउँछ र हामीहरूले आफ्ना कला गला प्रस्तुति गर्नको लागि कसैलाई उमेरले छेक्दैन। र जसरी मूलको पानी बगिरहेको मूलको पानीलाई हामीले बुझो लाएर ठेल्यौँ भनेदेखि त्यो मूलको पानी जसरी पनि कि त त्यो बुझो फोरेर निस्किन्छ कि त कतै न कतै अर्को ठाउँ खोजेर बाहिर निस्किन्छ। त्यस्तै हो यो स्रष्टा र कलाकार गायन क्षेत्रमा पनि कसैले रोक्न खोजेर हाम्रो सिर्जना कहिले पनि रोकिँदैन। जसरी रोक्नुहोस्, हामी भागेर हुन्छ कि लुकेर हुन्छ कि छलेर हुन्छ कि आफ्नो सिर्जनाको लागि, देशको सम्पत्तिको लागि, राष्ट्रिय सम्पत्ति हो यो सिर्जना भनेको। हामी व्यक्ति व्यक्तिले एउटा हाम्रो भाषा, साहित्य, संस्कारको विकास गरेका छौँ। यसप्रति राज्यले पनि हामीलाई केही न केही सुविधा दियोस्, हौसला दियोस्। राज्यले नगरपालिकामा, गाउँमा, प्रत्येक प्रदेशमा स्रष्टा कति छन्, गीतकार कति छन्, गायक कति छन्, खेलाडी कति छन्, त्यस्ता विशेष विज्ञ व्यक्तित्वहरू, राष्ट्रलाई योगदान दिने व्यक्तिहरू कति छन्, स्थानीय निकायदेखि केन्द्रसम्म अभिलेख राख्ने व्यवस्था गरोस्। उनीहरूको लागि केही हामीहरू लेखकहरूले कहिले पनि यो लेखनले हाम्रो चाहिँ पेट भरिँदैन। हामीले राज्यको सम्पत्तिको लागि र इज्जत सम्मानको लागि र आफ्नो भाषा संस्कृतिको लागि हामी योगदान दिएका छौँ भन्न चाहन्छु। सबैले आफ्नो सिर्जना कोरेर यसै गरी पुस्तकमा निकाल्नुहोस् र गीत लेखेर गाएर भिडियोको रूपमा गीत निकाल्नुहोस् भन्न चाहन्छु। आफ्नो प्रतिभालाई यसै गरी चाहिँ हामीले मिडिया मार्फत ल्याउनुपर्छ। र अन्त्यमा यो सुख शान्ति टेलिभिजन तथा युट्युब च्यानलका निर्देशक आदरणीय साहित्यकार दामोदर ढकाल दीपकज्यूले म जस्ता स्रष्टालाई हाम्रो सम्पूर्ण यत्रो विश्वभरि युट्युब च्यानल मार्फत मेरा सिर्जनाहरू पुर्याइदिएर दर्शक महानुभावहरूलाई आफ्ना सिर्जना सुनाउने अवसर दिनको म उक्त संस्थाप्रति र दामोदरप्रति हार्दिक हार्दिक कृतज्ञता तथा आभार व्यक्त गर्दै बिदा हुन्छु। मेरा कति गल्ती पनि होलान्, त्यसको लागि मलाई यहाँहरूले चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ। कृपया यो भिडियो हेरेर लाइक, कमेन्ट र सेयर, सब्सक्राइबर गर्न नभुल्नुहोला। म बिदा हुन्छु। होस् त, नमस्ते, जय साहित्य।
धेरै धेरै धन्यवाद। आज हामीले लक्ष्मीप्रसाद मिश्रज्यूको जीवन र सृजनामा केही बेर खोतल खातल बनायौँ र यी प्रत्येक भागहरू उत्तिकै महत्त्वपूर्ण छन्। सबै भागहरू हेरिदिन आदरणीय दर्शकवृन्दमा हार्दिक अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता दामोदर ढकाल दीपक पनि बिदा हुन्छु। हस्त, नमस्कार।